नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। पूर्व सभासद आङटाबा शेर्पा सोमबार साँझ जिल्ला प्रहरी परिसर काठमाडौँमा आत्मसमर्पण गर्न पुगे। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा मुछिएपछि शेर्पा आत्मसमर्पण गर्न प्रहरीमा पुगेका थिए। तर मंगलबार बिहान उनी शौचालयमा लडेर घाइते भए र उनलाई उपचारका लागि अस्पताल नै लानु पर्यो। यता नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको बेला यसलाई सामसुम पार्ने प्रपञ्च भएको चर्चा चल्न थालेको छ। प्रकरणका 14 आरोपी प्रहरी हिरासतमा रहेको र प्रहरी अनुसन्धान निष्कर्षतर्फ उन्मुख रहेको बेला भिआइपी आरोपीलाई बचाउन राजनीतिक चलखेल भएको थुप्रैको आशंका छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणले तातियो राजनीति। आत्मसमर्पण गरेका पूर्व सभासद शेर्पा लडेर घाइते। अनुसन्धान प्रभावित पार्न खोजिएको शंका उपशंका। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा मुछिएपछि फरार रहेका नेपाली काङ्ग्रेसका पूर्व सभासद आङटाबा शेर्पा सोमबार साँझ आफै प्रहरीमा आत्मसमर्पण गर्न पुगे। उनीमाथि अनुसन्धान गर्नुपर्ने विषयहरू धेरै थिए, त्यसैले प्रहरीले सोधपुछ गरेर सोमबार बेलुका जिल्ला प्रहरी परिसर काठमाडौँमा राख्यो। तर उनी मंगलबार बिहान शौचालयमा लडेर घाइते भए। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएका शेर्पा घाइते भएपछि उनलाई प्रहरीले वीर अस्पताल पुर्यायो र प्रारम्भिक उपचारपछि फेरि उनलाई टेकुमै ल्याइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। सङ्गठित अपराध गरेको आरोपमा विगत 53 दिनदेखि अनुसन्धान गरिरहेको छ। आरोपितमाथि राज्य विरुद्धको अपराध, मानव ओसार पसार, सङ्गठित अपराध, सरकारी कागजको दुरुपयोग, ठगी, सम्पत्ति शुद्धिकरण, प्रमाण नष्ट गरेको, भ्रष्टाचार लगायतका आधा दर्जनभन्दा बढी कसुरमा मुद्दा चल्न सक्छ।
सबभन्दा पहिला चाहिँ यो राज्यको शक्तिको दुरुपयोग गरिएको कारणले भ्रष्टाचारको मुद्दा चल्छ, नम्बर 1। नम्बर 2, नेपालको छवि बिगार्ने, नेपाली नागरिकलाई मानव तस्करी गरेर नेपालको राष्ट्रियता, छवि, इज्जत प्रतिष्ठा धुमिल्याउने र विदेशी मित्र राष्ट्रको इज्जत र प्रतिष्ठामा धोका दिने जुन काम भएको छ, यो राष्ट्रद्रोहको मुद्दा हुन्छ दोस्रो। तेस्रो, सरकारी कागजात कृत्य गरिएको, नेपाली नागरिक हुँदाहुँदै नेपाली नागरिक होइन भुटानी शरणार्थी हो भन्नेको सरकारी कागजात कृत्यको मुद्दा हुन्छ तेस्रो। चौथो, युएन एजेन्सी खास गरिकन युएनसिएचआर लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूलाई ढाँटेर छलेर गुमराहमा राखेको कारणले यो एक किसिमको टेरोरिजमको पनि मुद्दा हुन्छ चौथो। पाँचौँ, यो सङ्गठित रूपमा गरिएकोले सङ्गठित अपराध पनि हुन्छ। छैटौँ, यो ठगीको अवस्था पनि यसमा छ, तर यो कमजोर अवस्थाको मुद्दा हो ठगी। सातौँ चाहिँ अब समग्रतामा हेर्दाखेरि मुलुकलाई धोका दिएको र नागरिकहरूलाई नै तस्करी गरेकोले यो ह्युमन ट्राफिकिङको एउटा सिरियस इस्यु हुन्छ। त्यसले यो 5-7वटा विषयमा मुद्दा चलाउनु पर्ने अवस्था छ।
ठगीको आरोप पुष्टि भएमा आरोपितलाई 7 देखि 11 वर्षसम्मको जेल सजाय हुन सक्छ। यद्यपि ठगी मुद्दामा मात्रै दोषी ठहरिए बिगो बराबरको जरिमानामा नै धरौटी बुझाएर पनि उनीहरू छुट्न सक्छन्। 124 जनाबाट 23 करोड रुपैयाँ उठाइएकोमा खाँड, रायमाझी र राईले 15 करोड रुपैयाँ लिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर राज्य विरुद्धको अपराध गरेको पुष्टि भएमा उनीहरूलाई आजीवन जेल सजाय हुन सक्छ। त्यसैले उच्च राजनीतिक दबाब दिएर कम्तीमा पनि रायमाझी र खाँडलाई ठगी गरेको कसुरमा मात्रै मुद्दा चलाउने गरी राय पेश गर्ने भित्री तयारी भएको कतिपयको तर्क छ। काङ्ग्रेस र एमालेका प्रभावशाली नेताहरूमाथि अनुसन्धान सुरु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको भेटवार्ता बाक्लिएपछि शंका गर्नेलाई समेत थप बल पुगेको छ।
अहिले ठगीमा र सङ्गठित अपराधमा मुद्दा चलाएर यसलाई कमजोर मुद्दाको रूपमा पेश गरेर दोषीहरूलाई सफाई दिनेतिर उहाँहरू लाग्नु भएको छ। यो सबैभन्दा गम्भीर खतरा मैले देखेको छु, नम्बर 1। नम्बर 2, मैले अघि भनेका 5-7वटा विषयमा मुद्दा चलाउनु पर्थ्यो, ती विषयमा मुद्दा नचलाउने र त्यो गम्भीरता यसमा नदेखाउने र त्यस किसिमको छानबिन नगर्ने दोस्रो डेन्जर यहाँनिर छ। तेस्रो डेन्जर के छ भने मुद्दा चलाउँदाखेरि त प्रमाणका आधारमा अदालतले त प्रमाण हेर्छ, समाजले समग्रतामा आफूलाई बोध गरेका कुराहरूका आधारमा समाजले विश्लेषण गर्छ, तर अदालतले र कानुनले त प्रमाण बिना अगाडि बढ्न सक्दैन। त्यसैले इन्भेस्टिगेसन नै कमजोर गरिदिने, प्रमाणै कमजोर बनाइदिने र मुद्दा पेश गर्दाखेरि पनि कमजोर मुद्दा पेश गरिदिने, त्यो भयो भने के हुन्छ भने दोषीहरूलाई चोख्याउन सजिलो हुन्छ। राजनीतिक दलका शीर्ष नेताहरूको बिचमा जुन किसिमको उठबस भइराखेको छ, उहाँहरूको यो उठबस स्वाभाविक छैन। आरोपित व्यक्तिहरूलाई आरोप कसुरबाट मुक्त गर्नका लागि यी तिनवटा अघि मैले भनेका डेन्जरहरू, एक, कमजोर प्रमाण कमजोर बनाउने, चलाउनु पर्ने मुद्दा नचलाउने, नचलाउनु पर्ने मुद्दा चलाएर मुद्दा कमजोर बनाउने, यी सबै खेलहरूमा काहीँ न काहीँ राजनीतिक तहको नेतृत्वले लागिराखेको मैले अनुभूति गर्छु। यसको प्रमाण त हामीसँग छैन, तर अनुभूति चाहिँ त्यो गर्न सकिन्छ। मेरो बुझाइमा ठगीको एलिमेन्ट इस्टाब्लिस हुन गाह्रो छ, त्यसैले मुद्दा कमजोर बनाइँदैछ। एकछिन हामी नागरिकहरूलाई, मिडियालाई ओहो के के नै हुन आँटेछ भन्ने बनाइँदैछ, तर अन्तत अदालतमा गइसकेपछि 2-4 महिना लाग्ला, 5-7 महिना लाग्ला, 1 वर्ष लाग्ला, तर यसलाई सामसुम बनाएर फिजल आउट गर्ने काम चाहिँ यहाँ भइराखेको छ। त्यो चाहिँ मैले खतरा देखिरहेको छु।
तत्कालीन ओली सरकारका ऊर्जा मन्त्री रायमाझी पक्राउ पर्दा ओली सरकारकै गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई पनि प्रहरी हिरासतमा छन्। तर उनका छोरा निरज राई र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा भने यो समाचार तयार पार्दासम्म पनि प्रहरीको फरार सूचीमा छन्, जसले गर्दा अब प्रहरी अनुसन्धानको सुई पूर्व गृहमन्त्री समेत रहेका एमाले उपाध्यक्ष रामबहादुर थापातिर पनि तेर्सिएको छ। प्रहरी अनुसन्धानमा रहेकाहरूले बारम्बार काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पत्नी आरजू राणाको नाम समेत लिएको बुझिएको छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई पनि प्रहरीको शंकाकै घेराभित्र छन्। विगतमा ठूला भ्रष्टाचार, बलात्कार, हत्या, जघन्य अपराधका प्रकरणमा समेत यस्तै हाई प्रोफाइलका व्यक्तिमाथि अनुसन्धान भएको थियो। तर राजनीतिक ओत दिएर केस सामसुम पारिएका थुप्रै दृष्टान्त छन्। त्यसैले अहिले पनि हाई प्रोफाइलका व्यक्ति संलग्न रहेकोले मुद्दा कमजोर बनाउन प्रहरीलाई दबाब सिर्जना हुन सक्ने कतिपयको मत छ।
दबाब आउँछ, नआउने होइन, दबाबको प्रवाह गर्नु हुँदैन। उनीहरूको कामै दबाब दिने, आफ्नो स्वार्थ पूर्ति गर्ने कामै उहाँहरूकै त्यही हो, होइन? उहाँहरू त एउटा राष्ट्रिय सहमतिका साथै काम गरिरहेका छन्, फटाई काम गरिरहेका छन्। यसको बावजुद पनि अहिले यहाँले प्रहरीले भन्नुभयो, जुन प्रहरीले काठमाडौँको टिमले, दानबहादुर कार्कीको टिमले जुन अनुसन्धान गरिरहेको छ, एकदम राइट ट्र्याकमा गइरहेको छ। मैले पनि आज सुने, यसलाई ठगीमा मात्र गराउन खोजिएको छ भन्ने सुनेको छु। यसमा हामी सजग चाहिँ हुनुपर्छ। हामी आम नागरिकहरू देशभित्रका देश बाहिरका सजग हुनुपर्छ र सङ्गठित रूपमा हामीले यसलाई चाहिँ के त भन्दाखेरि चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ। तर मलाई विश्वास छ, अहिले नेपाल प्रहरीले एउटा गुमेको साख उठाउँदैछ, असाध्यै राम्रो काम गरेकोमा। उसले खालि ठगीमा मात्र गर्दैन, उसले यो मुद्दा राज्यद्रोहमा पनि गर्नुपर्छ, सरकारी छाप दस्तखत कृत्यमा पनि गर्नुपर्छ, सङ्गठित अपराधमा पनि आकर्षित हुन्छ, मानव बेचबिखनमा पनि आकर्षित हुन्छ। त्यस कारणले यो ठगीमा मात्र जान्छ जस्तो चाहिँ मलाई विश्वास लाग्दैन।
विगतका भ्रष्टाचारका केही प्रकरण जस्तै यो प्रकरणलाई पनि सामसुम पार्न सक्ने भन्दै यतिबेला सडकदेखि सदनसम्म सरकारलाई खुट्टा नकमाउन दबाब सिर्जना गरिएको छ। तर रायमाझी र खाँड फसे भने उनीहरूले अरू शीर्ष नेताहरूको नाम समेत खोल्न सक्ने भन्दै मुद्दालाई बिचैमा कमजोर बनाउन सक्ने अड्कलबाजी समेत सुरु भएको छ। तर प्रहरीले भने कसैको प्रभाव र दबावमा नपरी दोषी ठहर भएका सबैलाई कानुनी कटघरामा उभ्याउने प्रतिबद्धता जनाएको छ।
अन्य फरारहरूलाई पनि हाम्रो चाहिँ खोज तलास तीव्र छ। जति सक्दो चाँडो हामी पक्राउ गरेर यो अनुसन्धानको दायरामा ल्याउँछौँ। नेपाल प्रहरी भनेको कानुन कार्यान्वयन गर्ने निकाय र कानुनले दिएको अधिकारहरू प्रयोग गरेर चाहिँ अनुसन्धान गर्ने निकाय हो। अब यसमा अनुसन्धान गर्दै जाँदाखेरि विविध कुराहरू आउँछन् र बाहिर जसरी चाहिँ आउँछन्, यो दबाब प्रभाव भन्ने खालको कुराहरू भन्दा पनि हामी चाहिँ अनुसन्धानमा फोकस छौँ। अनुसन्धानको हाम्रो जुन तथ्यले के भन्छ, प्रमाणहरूले के भन्छ, त्यसलाई टेकेर हामी अगाडि बढ्ने हो। त्यसलाई टेकेर बढिरहँदाखेरि कसैले फोन गरेका कुराहरूलाई अथवा कसैले केही गरेका कुराहरूलाई त्यसलाई हामीले अन्यथा लिँदैनौँ। त्यो हाम्रो चाहिँ एउटा इन्भेस्टिगेसन जुन हिसाबले जानुपर्ने त्यही हिसाबले गएको छ। यसमा दबाब प्रभाव भन्ने खालको कुराहरू पनि छैन।
गृहमन्त्री नारायणकाजी श्रेष्ठले समेत यो प्रकरणमा जतिसुकै ठूलो व्यक्ति भए पनि उन्मुक्ति नपाउने दावी गर्दै आएका छन्। तर लहरो तान्दा पहरो खस्न सक्ने भन्दै मूलधारका दलहरूले प्रहरीलाई यो प्रकरण मिलाउन दबाब दिन सक्ने खतरा पनि रहन्छ। भुटानी शरणार्थी प्रकरणमा मंगलबार अपराह्नसम्म 14 जना प्रहरी हिरासतमा छन्। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँच थरका टेक गुरुङलाई पक्राउ गरेको थियो। यसको 3 दिनपछि मोरङका सागर राई पनि पक्राउ परेका थिए। उनीहरूकै बयानका आधारमा हालसम्म पूर्व उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, नेता रायमाझीका छोरा सन्दीप लगायत पक्राउ परिसकेका छन्। बादलका छोरा प्रतीक र सल्लाहकार राईका छोरा निरज भने यो समाचार तयार पार्दासम्म अझै फरार छन्। यस प्रकरणमा प्रहरी अनुसन्धान निष्कर्षतर्फ उन्मुख छ। बुधबारसम्म अनुसन्धान सकेर प्रतिवेदन बुझाउन सरकारी वकिलको प्रहरीलाई निर्देशन छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चन्दका साथमा अमृत ढकालको रिपोर्ट। हो, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको बेला मुद्दा कमजोर बनाउन सक्ने चर्चा चुलिएको छ। राज्य विरुद्धको अपराधसहित आधा दर्जनभन्दा बढी कसुरमा मुद्दा चल्न सक्ने भए पनि उच्च राजनीतिक दबाब दिएर आरोपितलाई ठगी गरेको कसुरमा मात्रै मुद्दा चलाउने गरी राय पेश गर्न सक्ने अड्कलबाजीहरू सुरु भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रभावशाली नेताहरूमाथि अनुसन्धान सुरु भएपछि शीर्ष नेताहरूबीच बाक्लिएको भेटवार्ताले यसरी शङ्का गर्नेलाई थप बल पुगेको छ। यद्यपि कसैको दबाब र प्रभावमा नपर्ने बताएको प्रहरीले अनुसन्धानबाट दोषी ठहर भएका कसैलाई पनि उन्मुक्ति नदिने दावी गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका सरकारी कार्यालयदेखि अधिकांश स्थानमा हुने सवारी पार्किङको समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईँ काठमाडौँ उपत्यकामा बस्नुहुन्छ र निजी सवारी साधनको प्रयोग गर्नुहुन्छ भने पक्कै पनि तपाईँले काठमाडौँमा पार्किङको समस्या त भोग्नु भएको होला। काठमाडौँका अधिकांश स्थानमा पार्किङ छैनन्, अरू त अरू सरकारी कार्यालयमा समेत पर्याप्त र व्यवस्थित पार्किङको सुविधा छैन, जसका कारण सेवाग्राही कि त पैदल कि त सार्वजनिक सवारीमा यात्रा गरेर सरकारी कार्यालयको सेवा लिन जानुपर्ने बाध्यता हुने गरेको छ। काठमाडौँका प्राय सरकारी कार्यालयबाट सेवा लिन जाँदा सेवाग्राहीले पार्किङको सुविधा नपाउँदा सवारीलाई सडक किनारमा नै राख्नुपर्ने बाध्यता छ। यसरी पार्किङको सुविधा नहुँदा धेरैले शास्ति भोग्नु त परेको छ नै, साथै पार्किङ नहुँदा अव्यवस्थित रूपमा गरिने पार्किङले ट्राफिक व्यवस्थापनलाई समेत असर पर्ने गरेको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँमा जताततै सवारी पार्किङको अभाव, सरकारी कार्यालयमा समेत पार्किङको असुविधा, सेवाग्राही र यात्रु मर्कामा सरोकारवाला मौन। यो दृश्य हो काठमाडौँको डिल्ली बजार स्थित मालपोत कार्यालयको। धेरै भिडभाड हुने कार्यालय भए पनि यस कार्यालयमा सवारी पार्किङका लागि पर्याप्त स्थान भने छैन। त्यसो त काठमाडौँको वीर अस्पताल, काठमाडौँ जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय लगायत अन्य धेरै सरकारी कार्यालयहरूमा पार्किङको अभाव छ। व्यवस्थित पार्किङ नहुँदा सडकका छेउछाउ तथा पार्किङ निषेधित क्षेत्रहरूमा सर्वसाधारणले पार्किङ गर्ने गरेका छन्। यसले ट्राफिक व्यवस्थापनमा समेत समस्या हुने गरेको छ।
अदालतमा आएको, अब पार्किङ छैन। अनि पार्किङको लागि फेरि अघि त्यहाँ सोधेको एउटा मान्छेलाई, त्यहाँ राख्दाखेरि के भन्यो भन्दाखेरि उठाइदिन्छ अरे क्या बाइकै। अनि बाइक उठाइदियो भने त अनि यिनीहरूले त खास पार्किङको व्यवस्था गर्नुपर्ने हो नि त भित्र। सरकारले गरेन भने चाहिँ कसले गर्ने त अनि? अनि मेरो साथीको बाइक फेरि त्यहीँ छ, अब फेरि यहाँ कुरिरहेको, अब आइहाल्यो भने त समातेर लगिहाल्यो, फोकटमा 3000 रुपियाँ गयो यतिकै। अनि त्यही भएर अलिकति व्यवस्थापन चाहिँ गर्नुपऱ्यो ट्राफिक यो सरकारले, गभर्मेन्टले। पार्किङ गर्नलाई उता पेड पार्किङ रहेछ पछाडिपट्टि, अब त्यहाँबाट हिँडेर आउँदा त टाइम लाग्छ, अनि यहीँनिर भयो भने त राम्रो हो नि त।
अब मेन कुरो त यो पार्किङको समस्या हो। पार्किङ नभएर पनि मान्छे धेरै शास्ति खेप्नु परेको छ होइन। त्यही भएर पनि यो पार्किङ चाहिँ अनिवार्य हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
सरकारी कार्यालयमा आउने सेवाग्राहीले पार्किङको समस्या भोग्नु परेको विषयमा सम्बन्धित कार्यालय जानकार नभएको भने होइन, तर कार्यालयहरू पार्किङ क्षेत्र उपलब्ध भएको स्थानमा सार्ने लगायतका काम गर्न भने कसैले तदारुकता देखाएका छैनन्।
यो अहिले जति तपाईहरुले बाटोमा देख्नुभयो चाहिँ छिर्दाखेरिको प्रवेशको अवस्था, यो यति पनि थिएन। यो चाहिँ गोस्वारा हुलाकको जमिन हो, त्यो अगाडिको भाग उहाँहरूसँग रिक्वेस्ट गरेर त्यति भाग चाहिँ छोड्न लगाइएको अवस्था हो। त्यसैले यो पहिला भवन बन्दाखेरिको अवस्थामा पार्किङमा के गर्ने भन्ने खालको सोचाइ चाहिँ यहाँ राखिएको रहेनछ र अहिले सेवाग्राहीहरू आउँदाखेरि चाहिँ सवारी साधनहरू पार्किङ गर्नको लागि अत्यन्तै अप्ठ्यारो परिस्थिति छ। गोस्वारा हुलाकको कामले त्यहाँ धेरै सेवाग्राहीहरू आउनुहुन्छ र त्यहाँ भिडभाड धेरै हुने गरेको छ। म यहाँ आइसकेपछिको अवस्थामा यो चाहिँ अत्यन्त अव्यवस्थित देखेँ पार्किङको कुरालाई। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सम्बन्धमा गोस्वारा हुलाकको प्रमुखसँग पनि हामीले बसेर यहाँ चाहिँ अन्तर्क्रिया छलफलहरू पनि गऱ्यौँ र उहाँहरूको बजेटमै पनि व्यवस्था गरिएको रहेछ। अब पार्किङ गर्ने कुराहरू यो बाटोमा नभइकन यो चाहिँ बाटो आउने जाने सेवाग्राहीहरूलाई आउन जान सजिलो हुने हिसाबले हामीले प्रयोगमा ल्याउने, अर्थात् एकतर्फ मात्रै पनि थोरै कर्मचारीहरूको पार्किङलाई राखेर अरू सेवाग्राहीहरूको पार्किङलाई चाहिँ हामीले अहिले गोस्वारा हुलाकबाट चाहिँ बाहिरपट्टि साइडमा बनाइएको कम्पाउन्डभित्र चाहिँ व्यवस्था गर्ने भन्ने एउटा चाहिँ सहमति छलफल कुराकानीलाई हामीले अगाडि बढाएका छौँ।
सरकारी कार्यालयमा सेवा लिन आएकाहरूले यसरी सडकमै सवारी पार्किङ गरिरहँदा पैदल यात्रीलाई हिँड्न असहज हुने गरेको छ। अझ सरकारी कार्यालयमा पार्किङ नहुँदा अव्यवस्थित रूपमा पार्किङ गर्नुपर्ने बाध्यता रहेको भए पनि यसो गरिँदा ट्राफिक कारवाहीमा पर्नु परेको धेरै सेवाग्राहीको गुनासो छ। सरकारी कार्यालयमा मात्र होइन, काठमाडौँ उपत्यकामा सवारी संख्या बढेसँगै जताततै पार्किङको समस्या विकराल हुँदै गएको छ। उपत्यकामा जनसङ्ख्या र सवारी साधनको चाप अनुसारको पार्किङ व्यवस्था नहुँदा समस्या बढ्दै गएको हो। पार्किङ स्थलको अभावमा जताभावी गरिएको पार्किङले सहरी क्षेत्र अस्तव्यस्त हुनुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ। बढ्दो सवारी संख्या अनुसार आवश्यक पर्याप्त पार्किङको व्यवस्था नहुँदा काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा पार्किङको समस्या दिनानुदिन बढ्दै गएको छ। यो समस्याले उपत्यकाको सहरी क्षेत्र नै अस्तव्यस्त देखिन थालेको छ। काठमाडौँ उपत्यकामा 11 लाख भन्दा बढी सवारी साधन गुड्छन्, तर पार्किङको सहज सुविधा नहुँदा सवारी धनी र चालकले पार्किङका लागि शास्ति खेप्नुपर्ने बाध्यता छ। यसबाट ट्राफिक व्यवस्थापन पनि थप चुनौतीपूर्ण बन्दै गएको छ। उपत्यकाका इन्द्रचोक, भोटाइटी, ठमेल, न्यू रोड, महाबौद्ध, असन, सुन्धारा जस्ता व्यस्त बजार र प्रमुख व्यापारिक गन्तव्यमा पार्किङको समस्या चर्को छ। महानगरले उपयुक्त र पर्याप्त स्थानको व्यवस्था नगरिदिँदा सर्वसाधारण बाटोमै पार्किङ गर्न बाध्य छन्। महानगरले व्यवस्था गरेको पार्किङ स्थल पनि सानो र साँघुरो भएको आम गुनासो छ।
नगरपालिकाले त्यसको जिम्मा लिनुपर्ने हो। उहाँहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ पार्किङको व्यवस्था गरिदिनु पर्यो, सकेसम्म निःशुल्क नै गरिदिनु पर्यो, सक्नुहुन्न भनेपछि सशुल्कै भए पनि गरिदिनु पर्यो। तर अब पार्किङको व्यवस्था पनि छैन र अब जनतालाई काम पर्दाखेरि गाडी रोक्नै पर्ने अवस्था हुन्छ, छेउमा पसल हुन्छ, छेउमा अफिसमा गएर काम गराउनु पर्ने हुन्छ। अब टाढा टाढा गाउँबाट मान्छेहरू आफ्नो साधन लिएर आएको हुन्छ, कहाँ पार्किङ गर्ने त? समस्या त छ। अब यसलाई त जनताको तर्फबाट भन्दा पनि राज्यले र स्थानीय निकायहरूले चाहिँ चासो लिनुपर्ने हो, उहाँहरूले यसको लागि व्यवस्था गर्नुपर्ने हो। अब किन पिपुल त अलवेज राइट। हेर्नुहोस्, अब जनता चाहिँ पिसाब लाएर बाटोमा हिँडेको छ, उसलाई चाहिँ फुटेर पाइन्टमा आउने स्थिति आयो भनेदेखि त कुनै भित्रतिर छेउ लाग्छ नि। त पार्किङको समस्या पनि लगभग लगभग त्यस्तै त्यस्तै नै हो, बाध्यकारी हुन्छ जनतालाई।
ठाउँ ठाउँमा सार्वजनिक पार्किङको व्यवस्था गर्न सकियो भने मात्रै सुधार हुने हो। जथाभावी पार्किङले त मान्छेको खतरा भइरहेछ नि। जस्तो यहाँ चारैतिर खोला नाला भरिएको ठाउँमा त चारैतिर जग्गा छ नि, त्यस्ता ठाउँहरूमा सार्वजनिक जग्गालाई क्लियर गराएर त्यहाँ पार्किङ गरिदिँदा त सुरक्षित हुन्छ।
राज्यले जति पनि सरकारी हरेक किसिमका ठाउँहरू, खुल्ला ठाउँहरूलाई व्यवस्थित बनाएर चाहिँ हरेक किसिमको पार्किङ निःशुल्क चाहिँ गर्नको लागि त्यो पार्किङको चाहिँ हरेक किसिमको चाहिँ समस्याहरू जग्गाहरू खाली ठाउँलाई चाहिँ उपयोग गरेर चाहिँ पार्किङको व्यवस्था चाहिँ गर्नुपर्छ।
काठमाडौँका अधिकांश भवनहरूमा भूमिगत पार्किङ छैन। कतिपय ठूला सपिङ मलहरूमा समेत पार्किङको सुविधा छैन। यस्तोमा सवारी चालकहरूलाई पार्किङ कहाँ गर्ने भन्ने समस्या हुने गरेको छ। ट्राफिक प्रहरी भने सवारी चालक स्वयंले पार्किङबारे जानकारी राख्नुपर्ने बताउँछन्। साथै व्यवसाय लगायतका अन्य कार्यालयमा सेवाग्राहीका लागि पार्किङ व्यवस्था गर्ने हो भने समस्या समाधान हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
हाम्रो भनाइ चाहिँ सडक र फुटपाथ चाहिँ पार्किङको लागि होइन र त्यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुरो हो। र जतिसुकै पनि कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू जेसुकै भए पनि उहाँहरूले आफ्नो सेवाग्राहीलाई पार्किङको लागि सम्बन्धित कार्यालय अथवा सम्बन्धित व्यापारिक प्रतिष्ठानले आफ्नो सेवाग्राहीको लागि पार्किङको व्यवस्था मिलाउनुपर्छ। यो समस्या किन आयो त भन्दाखेरि पार्किङको लागि बनाइएका संरचनाहरू पार्किङमा प्रयोग भएनन्। काठमाडौँ उपत्यकामा सवारी साधनको सङ्ख्या बढ्दो क्रममा छ, तर धेरैजसो भवनहरू पुराना बिल्डिङहरू छन् जसमा बेसमेन्ट पार्किङहरू छैन। भवन बनाउने बेला पार्किङलाई ध्यानमा राखेर भवनहरू बनाइएका छैनन् र ट्राफिक प्रहरीले पार्किङ व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका र अन्य महानगरपालिका नगरपालिकाहरूसँग समन्वय गरेर उपत्यकामा जतिवटा पनि बेसमेन्ट सहितका भवनहरू बनेका छन् त्यहाँ चाहिँ बेसमेन्ट खाली गराएर त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन गर्नको लागि संयुक्त रूपमा हामीले चाहिँ पहल गरिरहेका छौँ महानगरपालिका नगरपालिकाहरूसँग। र यसको अतिरिक्त अब विभिन्न ठाउँमा रहेका जुन व्यवस्थित पार्किङहरू छन् त्यहाँ मात्रै पार्किङ गर्नलाई ट्राफिक प्रहरीले अनुरोध गरेको छ र सम्बन्धित नगरपालिका, महानगरपालिका र वडा कार्यालयहरूलाई समन्वय गरेर कुनै ठाउँमा खाली जग्गा अथवा त्यस्तो सरकारी जग्गाहरू, पर्ती जग्गाहरू त्यस्तो छ भने त्यहाँ चाहिँ पार्किङ व्यवस्थापनको लागि त्यो ठाउँलाई चाहिँ प्रयोगमा ल्याइदिनु पर्यो भन्ने चाहिँ ट्राफिक प्रहरीले अनुरोध पनि गरेको छ।
काठमाडौँ उपत्यकामा पार्किङको उचित व्यवस्थापन नहुँदा दिनौं हजारौं सेवाग्राही शास्ति भोग्न बाध्य छन्। साथै सेवा लिन कार्यालय जाँदा सडक किनारमा सवारी पार्क गर्ने कैयौं सेवाग्राही कारबाहीमा समेत पर्ने गरेका छन्। यसरी पार्किङको समस्या झन्झन विकराल बन्दै गर्दा पनि समस्या समाधानको खोजी हुन सकेको छैन। तसर्थ उपत्यकाका सबै सरकारी कार्यालय, महानगरपालिका साथै सबै सरोकारवाला निकायले पार्किङ अभावको समस्या समाधान गर्नमा चासो दिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा र मेनुका लम्सालको रिपोर्ट। हो, काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा सवारी पार्किङको अभाव छ, तर सरकारी कार्यालयमा त यो समस्या झनै विकराल छ। कार्यालय परिसरमा कर्मचारी र हाकिमका सवारी त पार्क हुन्छन्, तर सेवाग्राहीका सवारी भने पार्किङ गर्ने स्थल छैन, जसका कारण सेवाग्राहीको उच्च चाप रहने वीर अस्पताल, जिल्ला अदालत, महानगरपालिका लगायत सरकारी कार्यालयहरूमा पार्किङका कारण सेवाग्राहीले शास्ति भोग्नु पर्दछ। यस्तोमा कहिलेसम्म सेवाग्राहीले पार्किङ अभावका कारण शास्ति भोग्नुपर्ने हो भन्ने आम मानिसको प्रश्न बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।